इङ्ग्लिसमा पनि आलु, नेपालीमा पनि आलु, म्याथमा पनि आलु, जनसङ्ख्या तथा स्वास्थ्य शिक्षामा त झनै आलु, एजुकेसनमा पनि आलु, अनि सबैमा आलु छ त। ए भगवान्।
बुवा, घरमा आलु सिद्धेको रहेछ कि आलु किन्ने पैसा दिन्न।
ए तँलाई आलु चाहियो? उयो मार्कसिटमा छ आलु, कति चाहियो लैजा। होइन ए खुइले, तँ त मलाई पास भएँ भन्थिस् त। आजकल पास हुँदाखेरि सबै सब्जेक्टमा आलु आउँछ कि क्या हो? तैँले मेरो सबै लगानी डुबाइदिस् है।
गलत ठाउँमा गर्नुभयो क्या बुवा लगानी तपाईँले। अब त्यति लगानी मेरो बेमा गरिदिएको भए यतिखेर तपाईँको हातमा यो मार्कसिट होइन, नाति नातिना हुन्थ्यो बाउ, नाति नातिना।
हेर न बाउसँग बोलेको ताल, पढाइ भनेको पढाइ हो। भोलिदेखि खुरुक्क कलेज जा।
स्कुटर किन्दिनु न त।
ए भइहाल्छ नि, आज खेलाउन पसल बन्द होला, भोलि किन्ने होला।
मैले धेरै सहिसकेँ बुवा, अब सहन्न।
के सहिस् तैँले?
के चाहिँ सहिन भन्नु न। 9 कक्षा पढ्दाखेरि उहाँ एसएलसी दिएँ अनि स्कुटर किनिदिन्छु भन्नुभयो, एसएलसी दिएँ +2 सिधै अनि किनिदिन्छु भन्नुभयो। होइन है बाउ, तपाईँले मलाई स्कुटरको लोभ देखाइ देखाइ पिएचडी नै गराउनुहुन्छ कि क्या हौ?
सक्छेस् भने गर्न पिएचडी, नामको अगाडि डाक्टर थप।
होइन, नामको अगाडि डाक्टर थपेर चाहिँ के गर्नु, घरमै थन्केर बस्नु? उहाँ 8 कक्षा पढेकाले देश चलाइरहेछन्, आफू +2 पास गर्न आँटिसक्यो, एउटा स्कुटी पनि चलाउनु पाएन।
स्कुटर किन्नु ठुलो कुरा होइन, त्यसमा तेल हाल्न सक्नु ठुलो कुरा हो। तेल हाल्न सक्छेस्?
तेल मैले हाल्नै पर्दैन नि, पेट्रोल पम्पले हाल्दै हाल्छ नि।
अनि पेट्रोल पम्पलाई त पैसा दिनु पर्ला नि, त्यो चाहिँ कसले दिन्छ?
तपाईँ स्कुटर चाहिँ किन्दिनु न पहिला, तेलको चिन्ता नगर्नु, तेल त जहिले फुल ट्याङ्की हुन्छ। तेल हालिदिनेहरू त कति छन् छन् के बुवा। Sponsor by Shivhari, browed by Shyamhari, media partner Nilhari, life partner Mercury. यिनीहरू भएपछि त तेलको टेन्सनै छैन के बुवा।
यस्तालाई भन्छन् लेखपढ भएका संस्कार नभएका। बाउसँग केटाहरूको नाम लिएर पो कुरा गर्छ बा। यहाँ सुन खुइली, आज मेरो साथीको छोरो आउँदैछ, त्यो अलिक मान सम्मान खोज्छ। मान सम्मान गर्न त मैले सिकाउनु पर्दैन होला नि।
स्कुटर किनिदिने भए गरिन्छ मान्छेमा, नत्र त उयो।
ल कति जान्ने भयो कि यो। ल ल तँलाई जे जे मन लाग्छ सोही गर, तर भोलिदेखि कलेज चाहिँ जा।
आफूलाई कलेजभन्दा बढी ब्युटी पार्लर जान मन लाग्छ।
खुइले, मैले त स्कुटी किने नि।
बेच्दैन त त्यसो भए।
किन नि?
कसलाई सुनाएर त हौ, बिहानै देखिसकेको थिएँ त मैले फेसबुकमा, फेरि घरैमा आएर भन्नुपर्छ।
भन्नु पर्यो नि त। तेरो तर्फबाट लाइक कमेन्ट केही पनि आएन। खै तेरो मोबाइलले त सेयर गर्छु के, वाउ भनेर कमेन्ट पनि हान्छु है। तेरोबाट एउटा चाहिँ सेयर जाओस् है त।
होइन यो सेकेन्ड ह्यान्ड स्कुटीलाई पुछेको पुछे गरेर नयाँ बनाउन आँटिस क्या? यत्तिको मेहनत गरेर नि कुनै कम्पनीमा गएर झ्यालडोका पुछेकी भए नि महिनाको 20,000को तलब पाउँछ।
हो, 20,000 पाउँथे। साँच्चै बुवा, यो स्कुटीलाई कति पैसा पर्यो हौ?
किन दिन आँटिस कि क्या हो? 20,000 पऱ्यो, 20,000।
जम्मा 20,000? होइन है बुवा, यो स्कुटर हो कि साइकल हो हौ? 20,000मा आउने।
अब 20,000मा स्कुटर आउँछ? प्याडे बोको सहित 20,000 दिएको। अब त आफै भन्दा कति पऱ्यो होला?
त्यही 30-35 हजार त परेको रहेछ नि।
ए समुदाय लौ न, मेरो बाख्रा करा करे गरेर तपाईँको त्यो बेडा बोको छोडिदिनु नि।
अब ब्याडको बोको भए पो छोडिदिनु, ब्याडको बोको त यी विमल दाईको स्कुटीसँग साटियो, खसी भए हुन्छ।
खसीले हुने भए भए म बोको खोज्दै हिँड्थेँ दुनियाँ घर घर। ए खुइली, त्यो विमल दाईको सम्म मेरो बाख्रालाई तेरै स्कुटीमा हालेर लैदिनु लैदिनु ल।
तपाईँको बाख्रो बोक्नलाई किनेको स्कुटी हो र यो?
औ बाख्रा बोकिदिनुहोस् भने मलाई बोक्नु त तेरो स्कुटरमा।
गोरु बोक्न पनि त किनेको होइन नि स्कुटर।
हेर्नु त त्यहाँ गोरु भने कि होइन, तपाईँ छोरी के विधि माते कि हो?
अनि गोरुलाई गोरु नभनेर के खच्चड भन्छन् त?
झन् छोरीलाई पनि सम्झौलान् भनेको त उल्टै तपाईँ पनि त्यस्तो नसकिने भो बाबै तपाईँहरूसँग आइज।
ए ठेकदार साहब, कहाँ हिँडेको भनेको? मेरा घरमा आएपछि एक कप चिया पनि नखाइ जान दिन्छु म?
गोरुले कहिले चिया खा देख्नु भएको छ?
त्यसो भए कुँडो खान्छौ त कि दुई मुठा घाँस खान्छौ?
पुग्यो, योभन्दा एक शब्द पनि नबोल्नु। होच्याउनेको नि एउटा हद हुन्छ नि।
बुवा ल म नि एकछिन गाउँ घुमेर आउँछु ल स्कुटीमा।
ल ल
आइया गएको है बुवा।
ल अलिक चाँडो आइज है।
हेलो, मैले त स्कुटी किनेँ नि त। अनि आजभोलि त नि यो बाटोमा गाडी कुरेर बसेको मान्छेहरू देख्यो कि रिस उठ्छ यार मलाई त। त्यही त, अब अहिलेको जमानामा पनि एउटा स्कुटर नभइकन हुन्छ त यार। सुन्न, आफू त अब ब्याङ्क ब्यालेन्स पनि खत्रै भएको मान्छे पर्यो है। यहाँ कोही कोही मान्छे चाहिँ नि गर्मीले पाकेर मर्न आँटेका छन् बाटोमा होइन। म चाहिँ यहाँ स्कुटीमा घुम्दा घुम्दा नि जाडोले कक्रेर मर्न आँटिसक्यो। भरेतिर एउटा ज्याकेट किनौँ कि भनेर सोचिरहेको छु। तँ नि आइज न यसो कहिले काहीँ स्कुटीमा घुम्नलाई। फेरि यो स्कुटीमा हिँड्दा त नि हावाले सरर कपाल हल्लाएर क्या मजा आउँछ भने। आजभोलि त नि मलाई यो स्कुटीमा हिँड्दाखेरि हावाले टक्क कपाल हल्लाएन भने चाहिँ स्कुटी चढे जस्तै लाग्दैन भने। अब आफ्नै हो नि यार। अनि कहाँ कोही कोही जस्तो हो त।
आकृति
मैले के हो यो भनेको, फेरि यसो गर्दै गयो त। आयो बा, आयो नि आमा, लौ न, मैले के गरेँ यो? आयो भाइ, ए भाइ उठ्देऊ न यार, भाइ उठेर म ठिक छु भन्देऊ न यार, I'm fine भन्देऊ न। ए भाइ फेरि कसको बाबुले पो फोन गरेको। हेलो बुवा।
छोरी, जथाभावी स्कुटी नचलाऊ है, उहाँ तिम्रो ठुली आमाको छोरीले स्कुटीले हानेर मान्छे मारिछन्, लाइसेन्स नै रहेनछ, अब सिधै जेल जाने भयो नि तिनी।
हो र बुवा?
हो नि, मैले तिमीलाई त्यही सुनाउनलाई फोन गरेको। ल।
होइन, यस्तो बेला बाउले फेरि कस्तो खबर सुनायो यार। ए भाइ, भाइ उठ न यार। ए भाइ, यत्रो बोलाउँदा त हजुर दिदी गर्दै उठ्नु पर्ने त, मरै क्या यार। अब के गर्ने होला? हे भगवान्।
खुइली, यता कतै नयाँ मान्छे झोला बोकेको मान्छे देखिस् त?
झोला बोकेको नयाँ मान्छे?
अँ
देखेँ, भर्खर यता गएको छ, यता सिधै गएको छ, यता जा।
यता कहाँ पुग्यो फोन गर्नु पर्यो।
ए कहाँ कस्तो यिनीको मान्छेलाई पनि फोन गरेर ब्यालेन्स सक्छस्? जा, भर्खर मलाई यतै गएको छ कि मलाई बिग्रेको छ मोबाइल भन्दै थियो।
यतै हो, यतै हो नि।
जा, जा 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 जा।
होइन लडाएर रहेछ। होइन ए खुइली, यो स्कुटर चाहिँ किन लडाएर राखेको कि?
ए लडाएको होइन के, सुताएको। पेट्रोल सिद्धेछ कि अनि त्यही भएर स्टार्ट हुन्छ कि भनेर एकछिन सुताएको।
ए स्टार्ट गर्ने तरिका चाहिँ सही छ है तेरो।
ल ल।
ओइ खुइली, मेरो तर्ना ल्याएर के छोपे कि यहाँ?
के
केही पनि होइन भने अर्काले सुकाइरहेको तर्ना किन ल्याएकी त? आमा, यहाँ त मान्छे सुतिरहेछ त।
सुत्या होइन यार, मरा। मैले स्कुटीले भ्वाक्कै हानेको, पक्लकै गयो।
ला, यो त मान्छे पो मारिछ, अब के गर्छिस्?
अब के गर्नु नि, यसलाई मैले मारेको तँलाई र मलाई बाहेक अरू कसैलाई थाहा छैन है। हेर केटी, तर म मिल्यौँ भने नि यसको लासै गायब पार्न नि सक्छौँ हामीले।
नगर, कहाँ म यस्तो कुरा मिल्न सक्छु?
मिलिस् भने नि 1 लाख पाउँछेस्।
1 लाख?
तँलाई नि म मेरो भैँसी पनि दिन्छु है, मेरो गरगहना सिक्री सबै थोक दिन्छु।
ल त्यसो भए म ओके, तँसँग मिल्न रेडी छु। बरु यसलाई के गर्ने, कहाँ लगेर लुकाउने?
यसलाई नि कसैले नदेख्ने ठाउँमा झाडीमा लगेर फालिदिनुपर्छ।
कहाँ चाहिँ गएको होला त यो? आज यसलाई खोजेरै दिन जाने भयो। सहरमा त मान्छे हराउँछन् भन्ने सुनेको थिएँ, यो त गाउँमै हरायो। एकचोटि फोन गर्न पर्यो। ल घन्टी त यतै बज्छ त। ल यो त यहाँ पो लडिरहेछ। राम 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 राम, कसले गरेछ यसको यो हालत?
ओइ खुइली, पुरै टेन्सनमा हो कि क्या? अब टेन्सन नहोस् पनि कसरी? सुन भैँसी त सबै म लाँदैछु। अनि बरु भन्न, भैँसी म लिन आएको कहाँ छ?
गोठतिर छ, फुकाएर लैजा।
सुनहरू पनि रेडी पारेर राख्दै ल, म भैँसी लिएर आउँछु। ओ मेला, ओ मेला, यहाँ आइज, यहाँ आइज न यहाँ। के भयो? ओ त्यहाँ हेर, यो त जिउँदै पो रहेछ। देखिस् नि होइन? अब गोठतिर होइन घरतिर लाग। ठुक्क यसलाई चाहिँ यही बाटो यतिखेर किन जिउँदै फर्किनु पर्यो होला। Thanks God, धन्न मेरो भैँसी र सिक्री बचायो यार।